उकालोमा लाँदैछ है, उकालोमा। किन कम्ती चापेको उकालोमा?
अब कम्ती चाप भन्दै थियो, म त हुन्छ होला भनेर।
उकालोमा त चाप्नु पर्छ नि, तान्दैन नि गाडीले। 1300तिर पो बिस्तारै कुदाउने होला। खाल्टै खाल्टामा चाहिँ नहाल न हौ, खाल्टा चाहिँ तोकौँ न अलिक।
बाटो त यस्तो छ।
अलिक डिलपट्टि, अलिक बाटो छान्दै कुदाउने हो नि त। चाप्ने। आमा, बाटो फेरि यस्तो छ है साथीहरू हाम्रो गाउँको। चाप चाप, तान्दैन अहिले। हिँड न। उकालोमा ट्रेनिङ साथीहरू, फुल भिडियो युट्युबमा छ। आमामामा, लाग्यो उठाउनु चाहिँ 15-20 चोटि चाहिँ प्र्याक्टिस चाहिँ। के के भयो तपाईँले गएर युट्युबमा पनि हेर्नु सक्नुहुनेछ। जिप्सीमा ट्रेनिङ।
तर बिर्सेको चाहिँ छैन रहेछ है।
अँ। चापेर है, अलिक आफ्नो साइडबाट है। चापे, चापे, चापे। चापे, चापे, फुल चापे।
चापिरहेको छु।
गयो, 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 चापेको, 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 चापेको। क्लच ब्रेक झ्यापै। अफ गर।
अफ।
चाबी अफ। क्लच छोड। ब्रेक छोड। एकछिन, एकछिन। ब्रेक छोड।
म?
अँ। अब यहाँ उठायो भने त तिमीले बाँसघारी पुऱ्याउँछ नि मलाई।
पुऱ्याउँछ नि, यहाँ त उठायो भने त अब।
अब यस्तो यहाँ अड्कायो क्या। यस्तो यस्तो भिरमा अस्ति यहाँ मङ्पुको एउटा सवारी उम्केको। यो मुमेन्टमा ल्याएर राखिदियो नि साथीहरू। यहाँ टपमा आएर। यो चाहिँ तिम्रो चापाइमा मिस्टेक भयो नि त। यहाँ अलिक स्पिड चापेको भए आइपुग्थ्यो नि हौ। बर्बाद, यस्तो टपमा रोकिदियो भने त मार्छ नि मान्छे। अस्ति यहाँ मङ्पुको एउटा सवारी उम्केको अन्त। मार्छ तिमीहरूले यो पाराले त। थैट। हाम्रो केटाहरूले माथि बाटो कहाँसम्म बनाएको छ, एक भिजिट जाउँ त साथीहरू। जिप्सी जाने बाटो हेरौँ है। एक भिजिट जाउँ। अफरोडिङ कहाँसम्म बनाएको छ। मालपानी त लानु पर्यो अफरोडिङमा। यहाँ चाहिँ यस्तो छ हो, डिल चेपेर जानुपर्छ यहाँ चाहिँ। स्टार्टिङमै चढ्नु मान्दैन अन्त यो। गरम बसेको सबै। बाटो डेन्जर। यहाँ उस्तै कि बस की बात चाहिँ होइन। खोइ त अन्त गाडी त भएन, यो वाल भएन केटा। खोइ के भयो यो वाल त अन्त आसेङ? गाडी त खोइ यहाँ आइपुग्दा त गाडी त छ्याप भइगयो त।
र पनि त यता फेरि आउनु सक्दैन, ब्याक आउनु सक्दैन। स्पेस कम्ती भयो।
लामो हुनुपर्ने रहेछ यहाँ जग्गा।
त्यसो यो गाडी त यहाँ थियो, अन्त घुमाउनु कसरी? फेरि ब्याक आउनु कसरी? त्यहाँ अलिक जग्गा चाहियो अलिअलि। त्यो चाहिँ घुचुक घाचुक घुचुक गर्नुपर्ने।
यहाँ त आइपुग्यो। यहाँबाट ब्याक कसरी लानु मैले?
हुँदैन नि।
अगाडि जानुपर्ने रहेछ अलिक।
यो केरा जान्छ, यो केरा जान्छ, उयो केरा खेतबाट चाहिँ लाउनु पर्ने रहेछ। यो फेरि
हो मिस्त्री बाउ, कताबाट लाने यो गाडी? छैन, ब्याक गर्ने अप्सनै पाएन त म यहाँ त। मैले त ल्याएको हो। उता लामो तान्नुपर्छ अलिक पर, किन भन त ब्याक गर्ने मैले अप्सनै भेटाएन। छैन, ऊ त्यहाँ मुख पर पुगेपछि त गाडी जत्रो त बनाएको छ नि बाटो, अन्त
साङ्गेले घुमाउँछ होला, साङ्गे सरले।
अप्सन छैन।
होइन नि, अलिक उता जानु पाएको भए चाहिँ है।
अलिक अगाडि जानु पाएको भए चाहिँ। लु त, लु त, जबरजस्ती घुमा त,
जबरजस्ती नगर।
घुमा न, दुईवटा चक्का झर्दा पनि केही पनि हुँदैन।
दुईटै चक्का माथि छ भने अन्त तान्नुपर्छ नि त, क्यान्टर ल्याएर तान्नुपर्छ नि त,
म त कहाँ पो छु छुर्किँदा पनि।
के ल्याएर?
क्यान्टर ल्याएर तान्नुपर्छ।
क्यान्टर ल्याएर। यसो गर कि भाइ, घुमाएर ल्यायो भने चाहिँ छिर्छ फेरि यो गाडी यता। घुमाएर ल्यायो भने त यता छिर्छ नि। गाडीलाई घुमाएर ल्यायो भने, घुमाएर ल्याउँदा उयो उकालोमा चाहिँ चढाउनु सक्नु पर्यो।
होइन, यस्तो अगाडि आउने जग्गा थिएछ नि, तर के गर्नु,
कता थियो जग्गा?
उतापट्टि अलिक थिएछ,
लु जा काटेर हेर त।
उतापट्टिको वालले थाम्छ नि त।
वालले थाम्छ।
होइन, एउटा झर्दामा त मलाई केही टेन्सन छैन नि, एउटा चक्का झर्दा त केही पनि हुँदैन नि। जा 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 अगाडि जा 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 न जा न जा न जा न जा न जा न। भयो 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 भयो। अँ हुँदैन भाइ, राख।
हुँदैन, घुम्दैन, ब्याक गरेर आयो भने चाहिँ घुम्छ।
के भयो भनिदिउँ? गियर लगा न गियर।
गियरमा छ एक मिनटमा।
अब जति लामो गाडी त्यति नै अप्सन भएपछि त मिलेन नि। अब लु हेर त, यहाँ जग्गै छैन उँभो। अलिक लामो दौड हुनुपर्थ्यो है सेङ।
केरा ढाल्नुपर्छ।
यो केरा जाने रहेछ, छुट्टी हुने रहेछ केराको।
ठुलो केरा चाहिँ बस्नु सक्छ, 3.5 फिट।
एउटा कैँडा, बाँसको कैँडाले यो गाडी नाप त कति लामो छ साँच्ची त।
डिजिटल छ त मिस्त्री भाउ, ल्याउनु डिजिटल ल्याउ त मिस्त्री।
होइन, गाडी नाप न। यसरी उकालो आएर यहाँ तेर्सो पर्दा घुम्छ, यहाँ तेर्सो पर्दा।
गाडीको अगाडि हेर न,
ऊ अब त्यही चिज छ ऊ।
आउनु त मिस्त्री भाउ,
कैँडाले गाडी नापेर नि यसरी गर्दा घुम्छ। यहाँ हेर त,
घुम्दैन नि यो त, यहीँ त छोटो हो।
तल लामो न लामो बाटो रहेछ नि।
अगाडिको न अगाडि थुत्नै नाप्नु, पछाडिको टायर त ननाप्नु नि, पिठ मात्रै नाप्नु।
थुत्नामै नाप्नु।
साढे हाल्छु न।
बम्फर नाप्नै पर्छ, बम्फरमा नाप, बम्फरमा। बम्फर ठोकिँदैन घुमाउँदा अन्त।
13 फिट 2 इन्ची
लु यता यो चिलाउनेबाट यहाँ नाप,
उयो चिलाउनेबाट।
तल्लो साइड जाऊ त मिस्त्री भाउ, चिलाउनेपट्टि।
ए घुम्ने पनि
अलिक उता छ, अलिक उता, तँ अलिक उता छ। कति आयो? 13 फुट।
13 फुट यहाँ
त्यो ढुङ्गामा, त्यो ढुङ्गा भएकोमा जाउँ त।
मिस्त्री भाउ,
अलिक सर त मिस्त्री भाउ। हो ढुङ्गामा नाप त। भयो भयो भयो, त्यहाँ होइन मिस्त्री, त्यहीँ बसौँ न। त्यहाँ जिरोमा बस न, वालको टुप्पा टाउकोमा।
टुप्पामै छ।
लु तान, 13 फुट खोइ। अब कहाँ घुम्छ त गाडी?
यहाँ छ नि
अब खोइ कहाँ घुम्छ? त्यो ढुङ्गामा ठोकिहाल्छ नि गाडी। ढुङ्गाभन्दा लामो त गाडी रहेछ अन्त यहाँ। 13 फुट रहेछ यो गाडी। लामो तन्को, उता लामो तन्काउनु भोलि मिस्त्री भाउ। बेसी खर्च नगर्ने, केरा नकाट्ने। यहाँबाट यो केराको टुप्पाबाट अलिकति उता यहाँ यति चाहिँ पस्नु पाऊँ हामी यो मुख।
यहाँबाट चाहिँ उता,
अँ यो मुख चाहिँ पस्नु पाऊँ अगाडि। यसले भित्ता सेपेर आउँछ नि त अलिकति, गाडी भित्ता सेपेर आएर मुख चाहिँ भित्र उता पस्नु पाऊँ। अलिकति यहाँ अगाडि जानु पायो भने त भइगयो हामीलाई।
यहाँबाट चाहिँ यसो जोडिदिनु।
यसो जोडिदिनु पऱ्यो। ल
यही ढुङ्गा खोल्यो फेरि यता लगा।
नखोल्नु, नयाँ ढुङ्गा गर्नु उतल्लोबाट।
ल यो अब यस्तो पक्का बनाएको छ, अब यहाँ टायर चढ्दा त नहल्लिने भएको छ हो।
उयो गाल्डङ गुल्डुङलाई माथि पल्टाएर। आउनु। यसलाई ल्याउँदा चाहिँ नि अलिक भित्ता सेपेर ल्यायो कि सँगै, यताबाट सेपेर ल्याएर स्वात्तै उपर हाल्यो कि यो जङ्गल काटेर स्वात्तै हाल्यो, सट्टै ब्याक आयो।
यताबाट
त्यही हो लास्ट अप्सन नै त्यो हो यहाँको।
कता भित्रबाट।
यस्तो चाहिँ हुँदैन।
त्यो हुँदैन, त्यो चाहिँ नगर्नु।
ओह्रालो आउँदा, ओह्रालो आउँदा
ओह्रालो त के ब्याक गयो भने सिधै यता आउँछ, फेरि ब्यागै जान्छ नि, ब्यागै जान्छ नि।
ब्याकै जानु पऱ्यो है।
बाटो चाहिँ केटाले यहाँसम्म त ल्याइ पुऱ्याएछ।
म त फुतै माथिल्लो गएर पुऱ्याइदिउँ भनेर गाडी लिएर आएको त बाटोले नै आधा बाटोमै सहित बनाउला जस्तो भइगयो नि। ब्याक गर त भाइ गाडी बिस्तारै यतिकै।
म चाहिँ बाटो हुँदिनँ ल यसमा, हटिहालेको।
बिस्तारै ब्याक गर त, ब्याक गर, ब्याक गर, ब्याक गर। यहाँसम्म त मजाले नै आयो नि।
पुरा डर लाग्छ।
आइज।
यतिको तान्दामा त केही हुँदैन नि।
आइज, आइज।
मजाले मजाले लु।
जा जा जा, ब्याक जा। ऊ लु हेर, अब कति इन्ची हामीले जानुपर्छ, केरा उडाएर जाला जस्तो छ है।
केरा उडाउनु पर्छ।
यो अलिकति उता लामो दौड भयो त दामी हुन्थेछ नि हौ आसिङ। अलिकति लामो दौड भए चाहिँ हामी फुत्तै ब्याक आउँथेछ नि हौ।
ल्यायो, ब्याग हाल्यो, सामान खन्यायो।
अगाडि गयो फेरि ब्याक।
भित्ताको टायर चाहिँ आउनु भए पनि घुम्थ्यो नि। यहीँ त बस्यौँ नि, अन्त कसरी घुमाउनु?
हुन्छ हुन्छ, त्यो अलिकति त्यो परको कालो ढुङ्गा छ नि, त्यो कालो देख्दै गरेको ढुङ्गा छ नि त, तानिदेऊ त, त्यसै घुम्छ, मजाले घुम्छ।
यो चाहिँ यहाँसम्म हुनु पक्का आउँछ गाडी।
अब हामी आउँदा भित्ता सेपेर आएर चाहिँ उता लानु।
भोलि चाहिँ यसलाई ढालौँ एउटालाई चाहिँ।
ढाल्नै पर्ने।
यहाँबाट एड गरिदिउँ।
एड गरेर जानु।
यहाँबाट तान्नुपर्छ यतिबाटै, किनभने यतिबाट तानेर सानो गरेर भित्रतिर दल्दै लानु पनि भएन, यतिबाट तान्नु है।
दल्दै लान्छ हौ।
अलिकति त्योलाई चाहिँ परसम्म तानिदेऊ कि, अलिकति माटो लाग्छ हौ, त्यही कटिङ गरेको माटो।
स्वाट्टै उल्टो काट्नु पायो भने त।
त्यही माटो पनि त टुङ्गो लाग्यो नि।
माथि माटो भस्सिन्छ नि तानेर।
बुढो ढुङ्गा सुलाउनु गइगयो।
एकछिन न, बाटो पहिला हेरौँ नि।
बिना इन्जिनियरको केटाहरूले बनाएको नि है बाटो, बिना इन्जिनियर बिना जेसिबी यहाँ बनिँदैछ। अब सकिगयो हाम्रो बाटो, अब केही दिनमा त हामी टपगाडा पुग्ने रहेछ। पुग्छ। भारी बोकाइ चाहिँ यो गाडीको चाहिँ त्यहाँबाट हुने रहेछ दर्रो चाहिँ। अहिले फेरि बाटो पनि नयाँ भएर माटोमा चिप्लिँदैछ नि त गाडी। अलिकति दबिएर चाहिँ राम्रो भइदियो भने चाहिँ नि मजाले कुद्छ गाडी।
एक दुईपल्ट चाहिँ कुद्नु पऱ्यो नि।
कुद्नै पर्छ, कुद्नै पर्छ गाडी।
अब यो पानीले कुद्नु भोलि कुद्दा।
ल ठिकै छ, ठिकै छ है। लु यो काटौँ न।